हेलो, हाई, नमस्ते। यति बेला हामी उदयपुरको त्रियुगा नगरपालिका स्थित चप्पन जङ्गलमा रहेका छौँ, जहाँ चाहिँ त्रियुगा नगरपालिका वडा नम्बर 10 बोक्सेको आयोजना र वडाका स्थानीय युवाहरूको सहयोगमा बृहत सरसफाइ अभियान सञ्चालन भइरहेको छ। विशेष गरी प्याराग्लाइडिङ स्थल रातमाटे डाँडादेखि सेल्फी डाँडा, गणेश मन्दिर हुँदै बरुवा खोलासम्म चाहिँ यो सरसफाइ कार्यक्रम सञ्चालन भइरहेको छ। र त्रियुगा नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष किरण पाण्डेका अनुसार सार्वजनिक वन जङ्गलमा फैलिएको विभिन्न किसिमको फोहोरहरू सफा भइरहेको छ। अबको आउने दिनमा प्रत्येक गाउँ, टोल, बस्ती र व्यक्ति व्यक्तिहरूमा समेत सरसफाइ अभियान सञ्चालन हुनेछ। जुन सरसफाइ अभियानले स्थानीय पर्यटकीय क्षेत्रको सौन्दर्यकरण बढाउनुका साथै वातावरण संरक्षणप्रति स्थानीय जनताको समेत चेतना होस् भन्ने उद्देश्य रहेको छ। साथै यस्ता सामूहिक प्रयासले समुदायमा सरसफाइप्रति जागरुकता बढाउन मद्दत पुग्ने समेत अपेक्षा गरिएको छ। वडा अध्यक्ष पाण्डेका अनुसार सरसफाइको क्रममा संलग्न गरिएका विभिन्न किसिमका फोहोरहरू जलाएर नष्ट समेत गरिँदै आएको छ। यो चाहिँ सरसफाइ कार्यक्रममा नगर प्रहरी, नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना लगायत स्थानीय युवा र स्थानीयहरूको उल्लेखनीय सहभागिता रहेको पनि म यहाँहरूलाई जानकारी गराउँछु। र यो सरसफाइ आउँदा दिनमा कसरी गर्न सकिन्छ, यहाँहरूको पनि सल्लाह सुझाव रहोस् भन्ने अपेक्षा पनि म गर्दछु। र यस्ता भिडियोहरू जो चाहिँ यहाँहरूको सल्लाह सुझाव बमोजिम नि फेरि पनि हामी ल्याउने प्रतिबद्धता जनाउँदै, सके सफा गरौँ, नसके फोहोर पनि नगरौँ भन्ने सन्देश दिँदै बाँकी दिनमा यस्ता भिडियोहरू लिएर आउने प्रतिबद्धताका साथ आजलाई बिदा माग्छु। हस्त, नमस्ते।
बरुवाको लागि अनि उहाँको लागि बरुवा।
लग्दै यता माथि आउनु त।
भेला पारिदिएर फल्ना ठाउँमा चाहिँ जा बोतल लिन भनेर पठाइदियो कबाडीलाई। मेन चाहिँ यहाँको लागि झारेको उहाँहरू त। यस्तो चाहिँ हो क्या, यसरी चाहिँ।
यता, यता, यता आउनु, यता आउनु, यता आउनु, यता छर्यो न। ल, आउनु यता। कस्तो कुरा? ल, ल। यो दारा लिन आएको भाइ।